चीनसँग ताइवानको एकीकरण कसैले रोक्न सक्दैन। चिनिया राष्ट्रपति सी जिनपिङले नयाँ वर्ष सन् 2026 को अवसरमा सन्देश दिँदै यस्तो बताएका हुन्। नयाँ वर्षको आफ्नो सम्बोधनमा उनले देशको बढ्दो रक्षा क्षमताको उल्लेख गर्नुका साथै ब्रह्मपुत्र नदीमा विश्वकै सबैभन्दा ठूलो बाँध निर्माण बारेमा पनि प्रकाश पारेका छन्। The economics टाइम्सका अनुसार सी जिनपिङले नयाँ वर्ष सन् 2026 को अवसरमा बुधबार राष्ट्रको नाममा दिएको सन्देशमा ताइवान सामुद्रिक जलमार्गको दुवै छेउमा बस्ने चिनियाहरूबीच रगतको सम्बन्ध रहेको उल्लेख गरेका छन्। उनले मातृभूमिको पुनः एकीकरण समयको माग भएको र यसलाई कसैले रोक्न नसक्ने बताएका छन्। सीको यो भनाइ यस्तो समयमा आएको हो जब पछिल्ला 3 दिनदेखि चिनिया सेनाले स्वशासित द्वीप ताइवान वरिपरि ठूलो स्तरमा सैन्य अभ्यास तीव्र पारेको छ। चीनले ताइवानलाई आफ्नो मुख्य भूभागको हिस्सा मान्छ। चीनले वायुसेनाका नवीनतम लडाकु विमान, विमानवाहक पोत, क्षेप्यास्त्र र ड्रोनहरूको सहायतामा ताइवानमाथि कब्जा गर्ने सैन्य अभ्यास गरेको सन् 2022 पछि यो छैटौँ पटक हो। आफ्नो सम्बोधनमा 72 वर्षीय सीले अर्थतन्त्र, रक्षा र प्रविधिको क्षेत्रमा बेजिङको प्रगतिको पनि चर्चा गरेका छन्। सीले ब्रह्मपुत्र भनिने यार्लुङ साङ्पो नदीको तल्लो भागमा जलविद्युत परियोजनाको निर्माण सुरु भइसकेको पनि बताएका छन्। चीनले वातावरणीय दृष्टिले संवेदनशील तिब्बत क्षेत्रमा बाँधको औपचारिक निर्माण सुरु गरेको छ। अरुणाचल प्रदेशको सीमा नजिक ब्रह्मपुत्र नदीमा 170 अर्ब डलर लागतमा निर्माण भइरहेको यो बाँधले भारत र बङ्गलादेशका तल्लो क्षेत्रहरूमा बाढीको जोखिम बढाएको बताइएको छ। सीले विद्युतीय चुम्बकीय प्रक्षेपक प्रणालीयुक्त चीनको पहिलो विमानवाहक पोतको सञ्चालनबारे पनि उल्लेख गरेका छन्। फुजियान नामक यो पोत अमेरिकाको युएस जेराल्ड आर फोर्डपछि विश्वको दोस्रो यस्तो विमानवाहक पोत हो। उनले कृत्रिम बुद्धिमत्ता एआई क्षेत्रमा चीनले हासिल गरेको प्रगतिको पनि चर्चा गरेका छन्। त्यस अवसरमा ह्युमानोइड रोबोटहरूले कुङ फु किक प्रदर्शन गरेका थिए भने ड्रोनहरूले आकर्षक लाइट सो प्रस्तुत गरेका थिए। हाल चीनको अर्थतन्त्र करिब 5 प्रतिशतको कमजोर आर्थिक वृद्धि दरसँग जुधिरहेको छ। निर्यातमा बढी निर्भर छ। अर्थतन्त्रबारे सीले यस वर्ष चीनको घरेलु उत्पादन जिडिपी 20 ट्रिलियन डलर नाग्ने दावी गरेका छन्। सी भन्छन्, हाम्रो अर्थतन्त्र निरन्तर नयाँ उचाइमा गइरहेको छ। यो वर्ष यो 140 ट्रिलियन युवान करिब 20 ट्रिलियन डलरसम्म पुग्ने अपेक्षा छ।